Accuracy, balance, credibility, यो हो एफसी न्युज। नमस्कार, म बीपी पोखरेल। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्छौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमहरूको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीच बजारमा सबभन्दा पहिले बीज न्युज। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार आधुनिक ढङ्गबाट मुलुकको सर्वाङ्गीण विकास गर्न पूर्ण प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घको 23औं राष्ट्रिय महाधिवेशन तथा 20औं राष्ट्रिय महिला उद्यमी सम्मेलनको सोमबार राजधानीमा उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार परम्परागत प्रणालीलाई परित्याग गर्दै आधुनिक ढङ्गबाट मुलुकको सर्वाङ्गीण विकास गर्न पूर्ण प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले कृषि क्षेत्रको आधुनिकीकरण र यन्त्रीकरण बिना मुलुकको आर्थिक समृद्धि हासिल गर्न नसक्ने भएकाले सरकार कृषि क्षेत्रको आधुनिकीकरण र यन्त्रीकरण गर्न अग्रसर रहेको बताउनुभयो।
अहिलेको सरकार देशको विकासको गतिलाई पुरानो प्रचलित गतिमा होइन, तीव्र गतिका साथ अगाडि बढाउन चाहन्छ। उद्योगका क्षेत्र, व्यापारका क्षेत्र, पर्यटनका क्षेत्र, अन्य सेवाका क्षेत्रहरू, यी सबै क्षेत्रहरूलाई आजको विज्ञान प्रविधि, आजका उन्नत चेतना।
प्रधानमन्त्री ओलीले वैदेशिक रोजगारीलाई निरुत्साहित बनाउँदै स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न सरकारले बजेट मार्फत विभिन्न कार्यक्रमहरू अघि ल्याएको बताउनुभयो। कार्यक्रममा नेपाल घरेलु तथा साना उद्योग महासङ्घलाई सघाउ पुर्याउन उल्लेख्य भूमिका निर्वाह गर्ने सांसद तथा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। त्यसैगरी कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाल घरेलु तथा साना उद्योग महासङ्घले हरेक वर्ष प्रकाशित गर्ने उद्योग समाचार नामक स्मारिकाको पनि विमोचन गर्नुभयो। इन्टरनेट सेवा प्रदायक सङ्घले बजेटमा ब्यान्डविथ खरिदमा 5% कर बढाइएको निर्णयलाई फिर्ता लिन नेपाल सरकारसँग माग गरेका छन्। सङ्घले राजधानीमा एक कार्यक्रमको आयोजना गरी सरकारले इन्टरनेट सेवाको मूल्य वृद्धि गरी यसको विस्तारमा अवरोध गरेको भन्दै निर्णय फिर्ता लिन आग्रह गरेको हो। कार्यक्रममा सहभागी व्यवसायीले आर्थिक वर्ष 2073-74 को बजेटमा इन्टरनेट ब्यान्डविथ खरिद गर्न लाग्ने अग्रिम कर कट्टीको दर 5%बाट 10% बढाइएको बताउँदै गुनासो गरेका छन्। कर बढाउँदा उपभोक्ताले पनि इन्टरनेटमा मूल्य वृद्धिको सामना गर्नुपर्ने भन्दै व्यवसायीहरूले कर वृद्धि फिर्ता लिनुपर्ने बताएका हुन्। इन्टरनेट अहिलेको अत्यावश्यक सेवा रहेको भन्दै व्यवसायीले सरकार निर्णय फिर्ता लिनु पर्ने बताएका हुन्। उदयपुरको पश्चिमी लिम्टेटार गाविसमा रहेको आयुर्वेद औषधालयमा स्वास्थ्यकर्मी नबस्दा औषधालय एक वर्षदेखि बन्द रहेको छ। 2063 सालमा स्थापना भएको लिम्पाटार औषधालयमा नियमित स्वास्थ्यकर्मी नबस्दा गत 2072 साउन महिनादेखि बन्द छ। कर्मचारीको अभावमा औषधालयबाट प्रदान हुने सम्पूर्ण सेवाहरू बन्द भएको छ। 3 जनाको दरबन्दी रहेको उक्त औषधालय एक वर्षदेखि बन्द रहेको लिम्पाटारका पूर्व गाविस अध्यक्ष गङ्गाप्रसाद पोखरेलले जानकारी दिनुभयो। कविराज वैद्य र कार्यालय सहयोगीको दरबन्दी रहेको औषधालयमा कार्यरत वैद्यको अन्यत्र सरुवा भएको र कविराज जटाशङ्कर झा नियमित नबस्दा समस्या उत्पन्न भएको स्थानीयको आरोप छ। ग्रामीण क्षेत्रका स्थानीयलाई सेवा उपलब्ध गराउन स्थापना गरिएको कार्यालयमा नियमित उपलब्ध हुने कर्मचारी व्यवस्थापन गर्न स्थानीयले माग गरेका छन्। नेपाल राष्ट्र बैंकले असार अन्तिम साता मौद्रिक नीति सार्वजनिक गर्दैछ। सरकारी कार्यक्रमलाई सघाउँदै मूल्यवृद्धि नियन्त्रण र आर्थिक वृद्धिलाई सघाउने गरी बजेटपछि मौद्रिक नीति सार्वजनिक गर्ने चलन अनुरूप मौद्रिक नीति सार्वजनिक हुने गर्दछ। बजेट जेठ 15मै आए पनि राष्ट्र बैंकले 1.5 महिनापछि मौद्रिक नीति सार्वजनिक गर्ने भएको हो। एक रिपोर्ट।
बजेट वितरणमुखी आएका कारण मूल्य वृद्धि नियन्त्रण कार्य एकदमै चुनौतीपूर्ण छ। यो अहिले अर्थ बजारमा सर्वत्र सुनिने भाषण हो। अर्थविददेखि राजनीतिक दलका नेतासम्मले बजेट लोकप्रिय र वितरणमुखी रहेको बताउने गरेका छन्। अझ प्रतिपक्षी दल नेपाली कंग्रेसले त बजेट हावादारी भएको भन्दै यो कार्यान्वयन हुनै नसक्ने तर्क गरिरहेको छ। सरकारले बजेट मार्फत देशको आर्थिक वृद्धि दरलाई 6.5% पुर्याउने र मुद्रास्फीतिलाई 7.5% राख्ने लक्ष्य सार्वजनिक गरेको छ। तर यी दुवै निकै चुनौतीपूर्ण छन्, किनभने देशको आर्थिक वृद्धि दर 0.77% खुम्चिएको छ भने महँगी तथ्याङ्कमा नदेखिए पनि वास्तविकतामा हेर्दा दोहोरो अङ्ककै हाराहारीमा छ। यस्तो अवस्थामा सरकारी लक्ष्य कसरी पूरा हुन्छ, सर्वत्र चासो र चिन्ताको विषय हो। अर्कोतर्फ सरकारले दावी गर्दै आएको पुनर्निर्माणले गति लिने, उत्पादनमा वृद्धि हुने, लगानीको वातावरण बन्ने र लगानी भित्रिएर रोजगारी सिर्जना हुँदा देशमा आर्थिक वृद्धि दरमा वृद्धि हुन्छ भन्ने हो। जनताले चाहेको पनि त्यही हो, तर यो केवल नारा मात्रै बन्ने गर्दछ। बजेटमा उल्लेख गरिएका कुरा केवल नारामा मात्रै सीमित भन्दा देशको हालत सधैँ उही अवस्थामा रहन्छ। त्यसैले यसपटक सरकारले लिएको लक्ष्य पनि पूरा हुनेमा अनगिन्ती आशंका गर्न सक्ने आधारहरू छन् र रहनेछन्। विशेष गरी मौद्रिक नीति देशको आर्थिक तथा वित्तीय अवस्था र लक्ष्यलाई निर्धारण गर्ने उद्देश्यले सार्वजनिक गरिन्छ। यसपटक राष्ट्र बैंकले 1 देखि 1.5 महिनाको देशको वर्तमान आर्थिक अवस्थाका थप तथ्याङ्कहरू विश्लेषण गरेर मात्रै मौद्रिक नीति सार्वजनिक गर्ने योजना बनाएको छ, जसले गर्दा बजेट सार्वजनिक भएको केही समयपछि सार्वजनिक गरिने मौद्रिक नीति करिब 1.5 महिना पछाडि धकेलिएको छ। राष्ट्र बैंकले यसपालिको मौद्रिक नीतिलाई पुँजी वृद्धि सफल पार्ने कार्यक्रममा केन्द्रित गर्ने योजना बनाएको छ। अर्कोतर्फ सरकारले बजेट मार्फत देशको आर्थिक वृद्धि दरलाई 6.5% पुर्याउने र मुद्रास्फीतिलाई 7.5% राख्ने लक्ष्य सार्वजनिक गरेपछि राष्ट्र बैंक पनि सोही लक्ष्य हासिल गर्ने उद्देश्य अनुरूप अगाडि बढ्नुपर्ने दबावमा परेको छ।
होइन, सम्भव गर्न र यो 7.5 भित्रै लक्ष्यभित्रै राख्नलाई नेपाल राष्ट्र बैंकले प्रयास गर्ने र त्यो प्रयास गर्ने सन्दर्भमा हामीले चाहिँ असार मसान्तभित्रै मौद्रिक नीति ल्याइन्छ र हाम्रो प्रयास पनि त्यही भित्र राख्ने हुन्छ। 6.5 को आर्थिक वृद्धि र 7.5 को मूल्य मुद्रास्फीतिलाई कायम गर्ने किसिमले लिएर आइन्छ। यसमा त हामी निरन्तर हाम्रो उपकरणहरू मौद्रिक नीतिले अथवा केन्द्रीय बैंकले गर्नुपर्ने हरसम्भव प्रयास गरेर त्यसमा नै त्यो एचिभ गर्ने, त्यो लक्ष्य हासिल गर्ने र लक्ष्यभित्रै रहने प्रयास गरिन्छ।
अहिलेको अवस्था देशको आर्थिक वृद्धि दर 0.77% खुम्चिएको अवस्था हो। तथ्याङ्कमा नदेखिए पनि महँगी वास्तविकतामा हेर्दा दोहोरो अङ्ककै हाराहारीमा रहेको छ। यस्तो अवस्थामा सरकार जस्तै राष्ट्र बैंक पनि सरकारले दावी गर्दै आएको पुनर्निर्माणले गति लिने, उत्पादकत्वमा वृद्धि हुने, लगानीको वातावरण बन्ने र लगानी भित्रिएर रोजगारी सिर्जना हुँदा देशमा आर्थिक वृद्धि दरमा वृद्धि हुन्छ भन्ने विश्वासमा राष्ट्र बैंक रहेको राष्ट्र बैंकका सहप्रवक्ता राजेन्द्र पण्डित बताउँछन्।
होइन, चुनौती पक्कै पनि छ, किनभने अहिले पनि यो वर्ष पनि 7.5 भन्दा माथि गएको अवस्था हो। चुनौती पक्कै छ, तर अहिले नै यो सम्भव छैन भनेर भन्ने अवस्था पनि होइन, किनभने अब विभिन्न उत्पादन र उत्पादकता बढाउने कार्यक्रमहरू पनि छन्। ती कार्यक्रमले गर्दाखेरि यदि आपूर्ति व्यवस्थामा अवरोध भएन र आपूर्ति सहज भयो, अन्य प्रशासनिक उपायहरू पनि राम्रोसँग प्रयोग गरियो भने यो स्तरको मुद्रास्फीति कायम राख्न असम्भव नै होइन।
तर यो चुनौतीपूर्ण छ भन्नेमा पनि राष्ट्र बैंक जानकार रहेको सहप्रवक्ता पण्डित स्वीकार गर्छन्। पुनर्निर्माणले गति लिन नसकेको, उत्पादकत्वमा ह्रास आइरहेको र लगानी मैत्री वातावरण बन्न नसकेका कारण तरलता बढ्ने अनुमान गर्न कुनै गाह्रो पर्दैन। यस्तो अवस्थामा सरकारले लिएको 6.5% आर्थिक वृद्धि र 7.5% मुद्रा स्फीतिलाई स्थिर राख्न कति सम्भव होला प्रश्न उब्जिएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर बीपी पोखरेल, काठमाडौँ।
हरेक साल कामको खोजीमा 4 लाख बढी युवा श्रम बजार पुग्छन्। देशका सबैजसो जिल्लामा युवा महँगो मूल्य तिरेर सस्तोमा श्रम बेच्न विदेश पुग्छन्। यसरी विदेश जाने धेरै युवा मध्ये पूर्व नेपालको सुनसरी र मोरङका युवा पनि छन्। श्रम बेच्न विदेश जाने युवाको संख्या त बढी हुने नै भयो, सुनसरी र मोरङमा त्योभन्दा बढी वैदेशिक रोजगारीमा ठगी गर्नेहरू छन्। यसको मतलब ठगी धन्दा निकै मौलाएको छ। एक रिपोर्ट।
11वटा मेनपावर कम्पनीले सुनसरीमा शाखा कार्यालय सञ्चालन गर्नका लागि वैदेशिक रोजगार विभागसँग स्वीकृति लिएका छन्। सुनसरीमा बसेर काम गर्न 105 जना एजेन्टलाई वैदेशिक रोजगार विभागले अनुमति दिएको छ। तर दलालहरूको संख्या कति हो कति गन्तीमै छैनन्। उनीहरूले एजेन्ट काम गर्न अनुमति लिएकै छैनन्। यस्तो अवैधानिक दलालहरू सुनसरी र मोरङका ग्रामीण भेगहरूमा ठगराज चलाइरहेका छन्, जसका कारण सर्वसाधारण समस्यामा परेका छन्। यति मात्रै होइन, दलालका कारण धेरैको घरबार समेत उजाडिएको छ।
त्यस्तो छ, त्यस्तो अवस्थासम्म बनाएर होटलको पैसा तिरेर घरमा फर्केर आएर रुँदै कराउँदै, दिदी मेरो यस्तो अवस्था भयो। घरमा मेरो श्रीमानले तेरो भाइले पहिले पनि गएर 1,05,000 पैसा डुबायो, अहिले पनि 50,000 पैसा डुबायो, अब मेरो घर न बार तैँले उठीबास लगाइस् भनेर मलाई रात दिन किचिङ किचिङ गर्छ।
माइतीलाई ल्याएर माइतीलाई विदेश पठाउँदाखेरि टर्चर अर्काको छोराले कति टर्चर दिन्छ भन्नु त तपाईँ आफै। मैले इन्टरभ्यू गएर पनि मुद्दा हालेँ भरे, त्यसपछि मेरो भाइलाई पठाउँदाखेरि हामीलाई थाहा छैन भनेर भन्नुभयो अरे उहाँनिर पनि। त्यसपछि म गइनँ।
सुनसरी मोरङमा वैदेशिक रोजगारीको नाममा ठगी सुरु भएको आज होइन, धेरै पहिलादेखि यस क्षेत्रका युवाहरू ठगहरूको जालोमा पर्दै आएका छन्। अझ रमाइलो त के छ भने सुनसरी मोरङका टुक्रे बजारहरूका प्रत्येक घरमा समेत मेनपावर व्यवसाय गर्नेहरूले सम्पर्क कार्यालय खोलेका छन्। सेवाका नाममा खोलिएका यस्ता सम्पर्क कार्यालयहरू युवा ठग्ने बुथको रूपमा स्थापित छन्। एकजना कामदार ल्याइदिए बापत दलालले 20,000 रुपियाँसम्म कमिसन खान्छन्। रकम लिएर विदेश नपठाउने, लामो समयसम्म पासपोर्ट होल्ड गरेर राख्ने, विदेश पठाए पनि भनेको काम र दाम उपलब्ध नगराउने अवैध मेनपावर एजेन्टहरूको अर्को पहिचान हो। यसरी ठगराज चलाएका मेनपावर एजेन्टहरूका कारण कति युवाको हुँदा छँदाका घरखेत समेत गुमेका छन्।
हामीहरूलाई चाहिँ यहाँ कति नै कोसिस गर्दा पनि के भन्नुभयो यहाँको एजेन्टहरूले भनेदेखि तपाईँहरूले आफ्नो परिवार बोलाउनुहोस् अनि यहाँ आएर चाहिँ साइन गरेपछि तपाईँहरूको मान्छे निकाल्न सकिन्छ भन्नुभयो। हामीले चाहिँ अब मलाई त उहाँ घरबाट फोन गयो श्रीमतीको, त्यसरी साइन नगरिकन चाहिँ तपाईँहरूलाई निकाल्न सकिँदैन अरे, तपाईँहरूले ल त्यसो भए साइन अहिले नगर। हामीले त अब 75,000 रुपियाँ तिरेर गएका थियौँ, त्यहाँ साइन गरिसके त भोलि हामी आउँदा त कुनै पनि हाम्रो त अस्तित्व रहेन।
वैदेशिक रोजगार ऐन 2064ले प्रष्टसँग भनेको छ, शाखा कार्यालय र मेनपावरका एजेन्टहरूले एक रुपैयाँको पनि आर्थिक कारोबार गर्न पाउँदैनन्। उनीहरूले हेड अफिसको मातहतमा रहेर वैदेशिक रोजगारीका लागि विदेश जानेहरूलाई सहजीकरण मात्रै गर्न पाउनेछन्। आफू बाहेक अन्य कर्मचारी समेत उनीहरूले कार्यालयमा राख्न पाउँदैनन्। तर सुनसरीमा ठिक उल्टो छ। यस क्षेत्रमा मेनपावर कम्पनीका शाखा कार्यालय र एजेन्टहरू ऐनको वास्तै नगरी चयन गरिरहेका छन्। सर्वसाधारण जनता त ठगरा चलाएकाहरूको भ्रममा पर्ने नै भए। वैदेशिक रोजगारीको मुद्दा वैदेशिक रोजगार विभागले मात्रै हेर्न पाउने भ्रम छरेर प्रहरीलाई समेत रणभुल्लमा पार्न सफल छन् यहाँका ठगराजहरू। वैदेशिक रोजगार व्यवसाय नराम्रो त होइन, तर वैदेशिक रोजगार व्यवसायीहरूले पालेका ठगहरूका कारण वैदेशिक रोजगार व्यवसाय नै बदनाम छ। यो कुरा व्यवसायी आफै स्वीकार्छन्।
यहाँ आउने, इन्टरभ्यू गराउने काठमाडौँको हेड अफिसहरूले पनि हेड अफिस हो या होइन, अनि धेरै अब जापान युरोपतिरको डिमान्डहरू भन्ने पत्र पत्रिकामा छाप्ने र यस्ता खालका चाहिँ सङ्गठित रूपले चाहिँ अपराध गर्ने अथवा ठग्ने खालको गिरोहहरू पनि अहिले छ्यापछ्याप्ती पूर्वमा भइरहेछ। यस्ता कारणले गर्दाखेरि अब जस्तो कि हामीहरू हेड अफिसको नीति नियम र निर्देशनमा बसेर स्थायी रूपले व्यवसाय गर्ने मान्छेलाई चाहिँ ठुलो ऊ चाहिँ ह्याम्पर चाहिँ परेको चाहिँ हो भन्ने मान्छेले, वास्तविक बाहिरको मान्छेले चाहिँ अब यिनीहरू पनि ठगै हुन्, दलालै हुन्, यिनीहरूलाई पनि छोड्नु हुँदैन र सही व्यवसाय गर्नेलाई चाहिँ यस्तो कारणले गर्दाखेरि धेरै मारमा परेको छ।
नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयसँगको सहकार्यमा सुनसरीमा सञ्चालित सुरक्षित आप्रवासन परियोजनामा अहिले 50 जना मेनपावर कम्पनीका प्रतिनिधि, एजेन्ट र दलालहरू विरुद्ध उजुरी परेको छ। विभिन्न मेनपावर कम्पनी, एजेन्ट र दलालहरूले ती पीडितसँग झण्डै 80 लाख रुपैयाँ लिएर फिर्ता नगरेको उजुरीमा उल्लेख छ। रकम लिएका मध्ये केही दलालहरूले रकम लिएको भरपाई समेत गरेका छन्, तर उनीहरू विरुद्ध प्रहरीमा पीडितले गरेको उजुरी कता थन्कियो थाहा छैन। यसरी खुलेआम ठगी भइरहँदा समेत दलाललाई कानुनी कटघरामा उभ्याउन पहल नहुँदा विदेश जान चाहनेहरू थप बिचल्लीमा परेका छन्। अनि वैदेशिक रोजगारीको बहानामा दिन दहाडै भ्रमलुट मचाउनेहरूको भने मनोबल दिन प्रतिदिन बढ्दै गइरहेको छ। ABC reporter Suman Puri, Sunsari.
बीज बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबिसी बीज बजार खुल्ला छ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि बीज बजारमा स्वागत छ। अब बाँकी बीज न्युज। आइतबार 35 अङ्कको गिरावट आएको बजारमा सोमबार 33 अङ्कको सुधार आएको छ।
कारोबारमा आएका होटल बाहेकका समूहको परिसूचकमा सुधार आएपछि समग्र सूचक पुरानै लयमा फर्किएको हो। आइतबार बजारमा एकै दिन 35 अङ्कको गिरावट आएको थियो। सोमबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 33.66 अङ्कले सुधार आई 1516.80 अङ्कमा पुगेको छ। सोमबार क वर्गका कम्पनीहरूको मात्र कारोबारको मापन गर्ने सेन्सिटिभ इन्डेक्सको कारोबारमा 7.55 अङ्कले सुधार आई 327.86 अङ्क कायम भयो। त्यसैगरी फ्लोट इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्सको कारोबारमा पनि सुधार आयो। सोमबार कारोबारमा आएका समूहगत परिसूचकमध्ये वाणिज्य बैंक, विकास बैंक, वित्त बीमा कम्पनीहरूको कारोबारमा सुधार आयो भने होटल समूहको कारोबारमा गिरावट आयो। सोमबार 134 कम्पनीहरूको कारोबार भयो भने 16,22,628 किता सेयरहरू किनबेच भए। त्यसैगरी कुल 5,395 कारोबार सङ्ख्याबाट 1 अर्ब 15 करोड भन्दा बढीको कारोबार भयो। सोमबारको कारोबारमा सानिमा ब्याङ्कको सबैभन्दा बढी 24 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ। सोमबार country development bank, Kasthamandap development bank, premier insurance, Rapti Bheri Bikas bank लगायत कम्पनीका सेयरधनले सबैभन्दा धेरै कमाए भने Jebliss finance, Karnali development bank, Manaslu Bikas bank, Nepal community development bank लगायत कम्पनीका सेयरधनले सबैभन्दा धेरै गुमाएका छन्। साताको दोस्रो दिन सुनको मूल्यमा 100 रुपियाँले गिरावट आएको छ। सोमबार स्थानीय बजारमा छापावाला सुनको मूल्यमा 100 रुपियाँले गिरावट आई प्रतितोला 55,300 रुपियाँमा कारोबार भएको हो। आइतबार छापावाला सुन प्रतितोला 55,050 रुपियाँमा कारोबार भएको थियो। सोमबार तेजाबी सुनको मूल्य प्रतितोला 54,950 रुपियाँ कायम भयो। सोमबार चाँदीको मूल्य भने स्थिर रहेको छ। सोमबार चाँदीको मूल्य स्थिर रही प्रतितोला 755 रुपियाँमा कारोबार भएको छ। आइतबार पनि चाँदी प्रतितोला 755 रुपियाँमा नै कारोबार भएको थियो। यता अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस 1240 तथा चाँदी प्रति औँस 16.38 डलर कायम भयो। अन्तर्राष्ट्रिय बजारमा कच्चो तेल प्रति ब्यारल 49.64 डलरमा कारोबार भयो। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबिसी बीज बजार आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.